केटा हो हाइक।
एकदम बबाल।
अहिले चाहिँ हामी यहाँनिर टक्क आगो सागो फुकेर होइन, अब मासु उनेर पोलेर खाने टाइम भइसकेको छ र हामीले दुई कति 7-8 झिर पनि खाएर सकाइसकेका छौँ। डाँडामा आएर आगो सागो पनि फुकिसक्यौँ होइन, आगो बलिसक्यो। अब चाहिँ टक्क अब यहाँनिर मासु लिएर आएको छ अनि मासु पोलेर खानुपर्ने हुन्छ हामीले। अनि टक्क पाराले मासु पोलेर खाइसक्यो। हेर्न हेरे यता। Hey guys, good morning everyone. तपाईँहरू सबैजना सन्चै आरामै हुनुहुन्छ होला। म पनि एकदम सन्चै आरामै छु। सो आज न्यू डे न्यू भ्लगमा तपाईँहरू सबैजनालाई स्वागत छ। आज चाहिँ माघको 1 गते माघे सङ्क्रान्ति, सबैजनालाई सङ्क्रान्तिको शुभकामना। सो आज चाहिँ हामी चाहिँ अब टक्क पाराले सङ्क्रान्तिको बेलामा होइन, अब यसो घुमौँ भनेर चाहिँ अनि टक्क यहाँको भाइहरूसँग टक्क केटाहरूसँग घुम्न जाने भनेर प्लान बनाएको थियो। अनि टक्क उठेर मुखसुख धोएर चियासिया खाएर बसिरहेको। अहिले एकछिनपछि केटाहरू आउँछ होला, अनि टक्क केटाहरू आएपछि चाहिँ अनि बवाल पाराले जानुपर्ने हुन्छ हामी चाहिँ घुम्नलाई। सो आजको दिन चाहिँ घुमेर खाएर खेलेर हिँडेरै बिताउने छु हामी चाहिँ होइन। अब टक्क पाराले टुसारो हेर्नु न गाइस, टुसारो बवाल टुसारो क्या, आम्मामामामामा। मैले त टुसारो देखेको त यहाँ अहिले धेरै दिनै भएको छैन कि, किनकि म बिहान चाँडो उठ्दिनँ, त्यही भएर टुसारो चाहिँ देख्दिनँ। सो 3-4 दिन भयो मैले टुसारो देख्न थालेको होइन यहाँनिर चाहिँ, नत्र म टुसारो चाहिँ हेर्नलाई चाहिँ कहिले पनि उठ्दिनँ फेरि बिहान चाँडो। अनि त्यही हो गाइज। अब अहिले चाहिँ केटाहरू सबैजना आइसक्यो अनि हामी चाहिँ रेडी भइसक्यौँ। खोइ झिल्लिएन, रेडी भइसक्यौँ होइन मासु पोलेर खानलाई। हामी चाहिँ अब कहाँ जान लाग्यो भन्दाखेरि हामी चाहिँ ऊ त्यो माथिको डाँडामा जान लागिरहेको छौँ मासु पोलेर खानलाई होइन। केटाहरू सबैजना आइसक्यो, अब नआएको केटाहरू चाहिँ उता गएर बसिसक्यो। हामी चाहिँ अब यहाँ घरबाट निस्किसक्यौँ बबाल पाराले होइन। ओइ आयो छिटो, के गरेर आयो फेरि? बबाल पाराले यहाँ छ कुराहरू। अनि टक्क हामी चाहिँ रेडी भइसक्यौँ। अब त्यहाँनिर पार्क गएर सबैजना केटाहरू भेटेपछि अनि रमाइलो गर्दै जानुपर्छ। अनि सबैजना केटाहरू भेटेपछि भेटौँला है त। त्यो चाहिँ सबैजना केटाहरू हामी भेट भइसक्यौँ होइन। हामी चाहिँ कहाँ जान लाग्यो अरे?
कोही भेट्यो नि ल, मैले निफोन त आयो भने मैले फुटबलले हानिदिने हामी।
सो गाइस हामी चाहिँ सबैजना भेट भइसक्यौँ होइन। अब जाने चाहिँ एकजना हो, अनि एउटा भाइ चाहिँ पछाडि आउँदैछ। सो जान पर्ने चाहिँ हामी ऊ त्यहाँ माथितिर भन्ज्याङबाट। सो यहाँबाट चाहिँ हाम्रो सुरु भइसक्यो यात्रा, यहाँबाट चाहिँ हाम्रो यात्रा सुरु भइसक्यो। अब यहाँबाट रोडै रोड जाने बबाल पाराले। अनि टक्क माथि को अरे?
जाँदाखेरि गर्लफ्रेन्ड घर पनि भेटिन्छ होइन। अहिले चाहिँ गर्लफ्रेन्ड घर पनि भेटिन्छ अहिले चाहिँ होइन।
कसको तेरो?
मेरो।
मेरो त छैन है। सो गाइज अब त्यही हो होइन, अब यस्तै हो हाम्रो चाहिँ। फेरि केटाहरू भइसकेपछि चाहिँ हाँसखेल गर्दै रमाइलो पाराले बबाल पाराले जानुपर्छ। सो हेर्दै गर्नु होला। अब हामी माथि गएपछि फेरि भेट्छौँ बबाल पाराले।
सुन, अस्ति जस्तो हेलो गाइस भन्नु थियो नि त्यहाँ। त्यता देखाइरहेको थियो, हेलो गाइस भन्नु नि त्यहाँ।
कसको मोबाइल लिएर आएको थियो?
गाइस, आज त म तपाईँहरू सन्चै हुनुहुन्छ, म पनि सन्चै छु। आज चाहिँ मैले नयाँ भ्लग ल्याएर आएको छु गाइस।
अहिले चाहिँ हामी भोटखोरे गाउँमा आइसक्यौँ होइन। अनि यहाँबाट चाहिँ भोटखोरे गाउँ सुरु हुँदो रहेछ। यहाँबाट चाहिँ अनि टक्क लाएर अब रोड पनि सकिन लाग्यो है। अब यहाँबाट चाहिँ उकालो बाटो छ, रोड सकेपछि चाहिँ अनि रोड चाहिँ सकियो नि होइन। अब जे होस् हामी चाहिँ छुट्ने बाटो चाहिँ उकालो छ, ठाडै उकालो बबाल पाराले जानुपर्ने हुन्छ। थके लागिसक्यो यार, अहिले नै हिँड्नै सक्दैन। यहाँ अब क्यामेरामा त देख्न नि पऱ्यो नि, क्यामेरामा चाहिँ देखेको छैन, तर बाटो चाहिँ उकालो छ है लास्ट चाहिँ होइन। ठिकै यो ठाडो भिर जानुपर्ने हुन्छ हामी चाहिँ।
कन्टेन्टको लागि यति दुःख त गर्नु परेको छ नि।
आउँदैन भने यहाँनिरबाट चाहिँ टक्क रोडबाट छुटेर मासतिर बाटोबाट भन्ज्याङपट्टि लाग्ने बाटो आइसकेको छ। अनि टक्क लाएर अब यहाँबाट चाहिँ फेरि कता देउराली, चिसपानी, डाँडाबास अनि चल्ती देउखेलहरू ठाउँ पुग्ने बाटो छ यहाँबाट चाहिँ। यताबाट मासतिर गयो भने चाहिँ अनि हामी चाहिँ यहाँबाट मासतिर लाग्नुपर्ने हुन्छ भन्ज्याङ जानको लागि। टक्क लाएर यहाँबाट मासतिर जानुपर्ने हुन्छ बवाल पाराले। अब चाहिँ सुरु हुन्छ बाटो। केरा त छैन मुला, पाकेकै छैन। कहाँ छ केरा?
उयो पन्केर पाक्न लाग्यो जस्तो।
पाकिरह र।
अब पाकिरहेको रहेछ, अब हामी टिकाइल्याउने विचारमा होइन।
हामीले डढ्यो भने त्यो आइज। त्यही हो गाइज, अब यहाँबाट चाहिँ टक्क यो चाहिँ पालुङ्गाको भोटखोरे खोला, यही हो है पालुङ्गाको भोटखोरे खोला। अब टक्क यहाँबाट चाहिँ हामी ठाडै लाग्नुपर्ने हुन्छ बबाल पाराले। घाम पनि लागिसक्यो। त्यही हो गाइज, उकालोमा चाहिँ अब हिँड्न पनि सकिँदैन रहेछ, गाह्रै हुँदो रहेछ अलिअलि। हो त्यही हो गाइज, अहिले एकछिनपछि टक्क फेरि भेट्छ। भोटखोरेबाट माथि लागेर भन्ज्याङ जाने बाटोको आधी उकालो चाहिँ सकिसक्यो। अनि टक्क यहाँनिरसम्म चाहिँ रोड पनि आएको छ, त्यो चाहिँ एकदम खुसी कुरा हो गाइज। हामी चाहिँ रोडै रोड हिँडिरहेको छौँ, उतासम्म तेर्सो छ, त्यहाँबाट फेरि उकालो छ। अनि कस्तो भइरहेछ अहिले?
एकदम रमाइलो।
त्यही हो होइन?
त्यही हो। लाइक सब्सक्राइब चाहिँ गरिदिनु पर्यो है।
वाउ, खोला खोला बाहुबली फिल्मको,
रमाइलो भइरहेछ है। के हो अरे?
बाहुबली फिल्मको त्यो क्या छाया छाया।
टक्क अब यहाँबाट
गाना सुनेका त बता दो।
रोडै रोड जान पर्ने हुन्छ हामी चाहिँ।
जोनी सिन्सको गाना छुनेका प्लट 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 गर्दै।
अनि जे भाइ त्यही नभन्न मोरा भ्लगमा।
कोही आयो, कोही आयो। हमारा ऐसा है सिस्टम, क्या करूं क्या करूं, आए कुछ कुछ होता है।
So alright guys, alright चाहिँ केही पनि छैन होइन, थकेर गाँड मसिसक्यो, गाँड गुलेज भइसक्यो। सो गाइज, कति आधा घन्टा एक घन्टाको हिँडाइपछि हामी आइपुगिसक्यौँ भन्ज्याङ, कुइबिर भन्ज्याङ। सो यो भन्ज्याङको नाम चाहिँ कुइबिर भन्ज्याङ हो। र यहाँबाट देख्ने भ्यू त आज चाहिँ
बाल नाइस भ्यू छ गाइस।
फेरि केही पनि देखेको रहेन रहेछ होइन,
उहाँ डाँडा भएको कति राम्रो हो त्यो चिल्लो हिमालय
केही देखेको रहेन रहेछ। सो गाइज, यहाँबाट चाहिँ भ्युज त डाँडा पाराको सबै देख्छ नि, डाँडा पारीको बवाल पाराले।
यो चाहिँ कुन चाहिँ ठाउँ होला है?
त्यही हो गाइज, आइपुग्यो हिँडेर भन्ज्याङसम्म। अनि यो अब यहाँबाट यो डाँडा चढ्नु पर्ने हुन्छ हामी चाहिँ। सो गाइज, पानी लिएर आएको छैन, अनि पानी थाम्न जानुपर्ने हुन्छ। बोतल झिक त,
पानी चाहिँ मुनि हो कि दाइ?
बोतलहरू झिक्न, बोतल र त्यो।
चिसो खान लाग्यो अलिअलि।
त्यही गाइज, अब टक्क एकछिन बस्छौँ अनि पानी थाप्छौँ, अनि टक्क पानी थापेर अनि
नापासी।
अलराइट, अहिले चाहिँ हामी पानी थाप्न आएको होइन। पानी हेर्नु न गाइस,
भयो भयो भयो
पानी चाहिँ यत्रो आएर रहेछ।
पानी
निकाल्दै भारी हुन्छ भनेर घरबाट पानी बोकेर नबोकिकन आएको। सो गाइस, पानीको लागि सङ्घर्ष यत्तिको गर्नु परेछ है केटाहरूले, गरिरहेछ केटाहरूले, जे होस् गर्छ। हामी भन्ज्याङ आइसक्यौँ पानी थापेर होइन। पानी चाहिँ अब त्यस्तै थियो, सो अलिकति पुग्ने गरेर पानी थापेर आइसक्यौँ। अब यहाँबाट चाहिँ हामी मासतिर लाग्नुपर्ने हुन्छ, किनकि मासतिर त पानी छैन नि त। यहाँनिर चाहिँ यो डाँडामा चाहिँ पानी भएको नै अन्तिम ठाउँ नै यही हो। अनि यहाँबाट अब तलतिर गयो भने चाहिँ भेट्छ पानी, यताबाट तलतिर गयो भने भेट्छ, अनि यताबाट तलतिर गयो भने भेट्छ। अब हामी चाहिँ यहाँबाट लाग्नुपर्ने हुन्छ मासतिर। उयो प्लास्टिकहरू बोकेर हिँड्नु आएको पुग्नुहुन्छ। यहाँबाट यस्तो ठाडो यो वनको माथि टपमा जुन देखेको छ त्यो टपमा जानुपर्ने हुन्छ। अनि त्यहाँबाट अनि फेरि बवाल देख्छ यहाँबाट नि। फेरि फेदगाउँ, हाम्रो फेदगाउँ चाहिँ ऊ त्यहाँ छ है, ऊ त्यहाँ हो फेदगाउँ। अब त्यही हो हिँड्ने यस्तै छ। फेरि उकालो आइसक्यो होइन। कस्तो छ केटा हो हाइक?
एकदम बबाल, मजा आइरहेको छ।
के हुन्छ अरे पासाङ?
हिँड्न नि पर्ने रहेछ है।
यत्रो मिहिनेत गरेको हल्का फुल्का हो।
बल्ल आधी बाटो आयो मुरा हो। गाइस, डाँडामा पुग्नलाई चाहिँ अझै आधी बाँकी छ। सो हामी चाहिँ भन्ज्याङबाट आधी बाटोमा आइसक्यो। अनि यहाँबाट देख्ने चाहिँ भोटखोरिया र देउराली भ्यू बबाल छ गाइस, होइन? त्यही हो, भ्यू चाहिँ बबाल छ। यस्तै भ्यू हेर्दै हामी जान्छौँ माथि डाँडामा। तपाईँहरू नि हेर्दै गर्नु होला यस्तो भ्यू, होइन? पुरै जङ्गलको बिचोबाट देखाएको छ क्या यो चाहिँ। ए देउराली र भोटखोरिया है यो चाहिँ। त्यही हो गाइस, यस्तो भ्यू हेर्दै हिँड्नुपर्छ, रमाइलो छ, शीतल पनि छ वन। अझै माथि छ डाँडा, उहाँ माथि छ। 2 घन्टा 2.5 घन्टाको हिँडेपछि चाहिँ हामी आइसक्यौँ डाँडामा। सो बबाल छ यहाँनिर चाहिँ, होइन? अब यहाँनिरबाट चाहिँ तेर्सो तेर्सो छ। अब कहाँ जाने हो घुम्नलाई, होइन? लोकेसन चाहिँ यो खतरा हो, बसेर खानको लागि चाहिँ बबाल छ। सो जाँड हाम्रोतिर त्यस्तो रुखतिर नि जाँड हुन्छ है केटा हो। अब टक्क लाएर अब हामी दाउरा बटुल्दै हिँड्नुपर्ने हुन्छ। टक्क यहाँबाट बबाल ठाउँ छ तलतिर चाहिँ, होइन? पत्कर पनि रहेछ है धेरै। कहाँ जानला मनिक? त्यहाँ अहिले जाने हो क्या हामी खाएर? ल ल, अब बिस्तारै लट्ठी टेकी टेकी आइयो, होइन? बबाल पाराले अब यहाँबाट तलतिर जान्छौँ अनि खाना बस्छौँ हामी सबैजना बनाएर टक्क दाउर साउर खोजेर आगोसागो फुकेर। बबाल छ यहाँबाट ठाउँ चाहिँ। के के खायो है तिमीहरू?
जाँड यस्तो मिठो छ।
हँ?
बबाल मिठो छ, खाने भयो भने गाइस।
अब कता त अब फेरि? अहिले चाहिँ हामी आइसक्यौँ यहाँ, के कुन वन रे यो? वनको नामै बिर्स्यो। जुन भयो भने अब वन बबाल छ। यहाँबाट पुरै फाँट ल्याङ्खु ल्याङ्खु वनको ल्याङ्खु वनको बबाल फाँडमा आइसक्यौँ हामी चाहिँ। यहाँनिर फाँड हेर्नु न गाइज, कस्तो छ यहाँ। पुरै बारी बनाएर खेती गर्ने खालको फाँड छ यहाँनिर चाहिँ, होइन? बबाल पाराले दाउराहरू पनि रहेछ। टक्क लाएर पत्कर त कति कति केटा हो, पत्कर कति कति भोलि पर्सि सोर्न आउनुपर्छ है यहीँ पत्कर। कहाँ बस्ने केटा हो? हँ? ल यतिरै बसौँ है, धेरै उता जानु हुँदैन। टक्क लाएर यहाँनिर हामी आइसक्यौँ। अनि हिँड्दा हिँड्दा थकै पनि लाग्यो, भोक पनि लास्टै लाग्यो। अनि टक्क अब यहाँ खाजा अलिकति चिउराहरू लिएर आएको थियो, दालमोट सालमोट टक्क खान्छौँ। अनि टक्क बसेर खाने ठाउँमा फेरि पुगेपछि, लोकेसनमा पुगेपछि अनि फेरि पनि भेट्छौँ हामी। ओइ झिक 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 ल ओइ मिसा मिसा अलिकति। अहिले चाहिँ हामी खाजा खाइसकेर सकिसक्यौँ हाइकिङको आधीमा। अब चाहिँ बाँकी छ ऊ त्यो राति डाँडामा पुग्नुपर्ने हुन्छ। हामीले चाहिँ बबाल देखिरहेको छ, होइन? जाने होइन? जाउँ न ल। जाउँ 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 ल। सो गाइज, अब खाजासाजा खाएर हामीले सुरु गरिसक्यौँ अब यात्रा गन्तव्यसम्म पुग्नलाई। अनि टक्क त्यहाँ डाँडामा पुगेपछि फेरि भेट्ने होइन? किन भेट्ने? अब डाँडामा पुग्नुपर्छ। गाइज, यहाँ चाहिँ बबाल छ है, यो चाहिँ ठाउँ चाहिँ घर बनाउनु पर्ला जस्तो यहीँनिर टक्क पाराले। ल त्यही हो गाइज, अब डाँडामा पुगेपछि फेरि भेटौँला है त।
Bye guys.
मासु पोलेर खाने लोकेसनमा आइसक्यो, होइन? बबाल रहेछ टप डाँडामा सबभन्दा खतरा। यहाँ सधैँ हामीले चाहिँ के अरे घरबाट देखिरहन्थ्यो यो डाँडा, होइन? सो आज चाहिँ आउन पनि पाइयो। यहाँबाट चाहिँ बाबा यस्तो बवाल देख्ने होइन, आँखाले चाहिँ खतरा। फेदगाउँ त कहाँ हो कहाँ हो यार, हट, यही हो है।
गाइज अब टक्क लाएर यहाँनिर अहिले फोटोसोटो भिडियो सिडियो पनि खिचौँला। सो अहिले चाहिँ अब कति 12, 11:30, 12 कति बजिसक्यो। अनि मासु सासु पोलेर खानुपर्ने हुन्छ। सो हामीले आँखाले देख्ने नाङ्गो डाँडा चाहिँ यही रहेछ क्या, बवाल रहेछ यहाँबाट त। बाबा पुरै पो देखिने रहेछ त। त्यही हो गाइज, अब आगोसागो फुक्छौँ अनि मासु सासु पोल्छौँ खान्छौँ टक्क पाराले। अनि फेरि हामी हाइकिङमा हिँड्नुपर्ने हुन्छ खाएर उता। त्यही हो गाइज, अहिले आइसक्यौँ, अब मासु सासु पोल्छौँ। टक्क डाँडामा आएर आगो सागो पनि फुकिसक्यौँ होइन, आगो बलिसक्यो। अब चाहिँ टक्क अब यहाँनिर मासु लिएर आएको छ अनि मासु पोलेर खानुपर्ने हुन्छ हामीले। अनि टक्क पाराले मासु पोलेर खाइसकेपछि खाने बेलामा टक्क भेटौँला है त, मासु पाकेपछि पोलेर खाने बेलामा। अहिले चाहिँ हामी यहाँनिर टक्क आगो सागो फुकेर होइन, अब मासु उनेर पोलेर खाने टाइम भइसकेको छ र हामीले दुई कति 7-8 झिर पनि खाएर सकिसकेका छौँ। अब बाँकी छ यति छ। सो अब यति चाहिँ पोलेर खाँदैछौँ हामी, हेर्दै गर्नु होला। बवाल छ है मासु चाहिँ,
मासु हेरिदिनु होला गाइज होइन।
अचार अचार अचार।
अचार पनि छ, खोइ कता खाएको नि, त्यही हो। मासु चाहिँ पोलेर सकाउनु लागिसक्यो होइन, अब चाहिँ धेरै छैन, अब एक झिर दुई झिर कति छ बाँकी छ। टक्क अब मासु चाहिँ यहाँ बवाल पाराले पोल्दैछ अनि पोलेको मासु चाहिँ त्यहाँ राखिसक्यो। अनि अब त्यही त हो, मासु पोलेर सकाउँछु अनि टक्क सबैजना बसेर खानुपर्ने हुन्छ हामीले बवाल पाराले। अनि यस्तै हो हाम्रो चाहिँ सङ्क्रान्ति यस्तो भयो। अब तपाईँहरूको कस्तो भयो भन्नु होला है। बवाल छ, मासु पाक्दैछ।
19।
19 झिर खायो हामीले।
खाना बाँकी हो, अब 19 टोटल गरेर।
ए ल त्यही हो गाइस, अब अलिकति बाँकी छ। अनि मासु सासु पोलेर सकिसक्यौँ अनि सबै मिसाएर सकिसक्यो।
खै चिसो त्यो सबलाई बाँड्नु भने
ओइ लिएर न खोइ चिउरा जाल्न, अनि खोइ ऊ खोइ अचार गिलास नि लिएर आऊ।
गिलास भने
मासु यहाँनिर छ होइन, यो चाहिँ भर्खर लेटेस्टवाला। अनि यहाँनिर चाहिँ पाकिसकेको छ। अनि अघि नै खाइसक्यो, 14 झिर जति खाइसक्यो अघि नै। त्यही हो गाइस, अब खानुपर्ने हुन्छ यहाँ बसेर। अनि टक्क खाइसकेपछि सकेपछि भेटौँ।
थोरै हाल
अहिले चाहिँ हामीले मासु सासु पोलेर खाइसक्यौँ होइन, सबै मासु पोलेर सबै खाइसक्यौँ। अनि टक्क आएर फोहोरहरू पनि जलाइसक्यौँ। अनि अब चाहिँ हामीले यहाँ मासु पोलेर खाएपछि अब हाइकिङ जानुपर्ने हुन्छ अझै हिँडेर हामी चाहिँ ऊ त्यो माथितिर। अनि त्यहाँनिर टक्क भिडियो सुट भिडियो होइन, अब जे होस् हुन्छ नि त अलिकति, जे होस् रमाइलो भयो होइन, आइयो खाइयो रमाइलो भयो वनको बिचमा।
अर्को चलामा
टक्क फोहोर चाहिँ यसरी जलाएको छौँ है हामीले, यहाँनिर फोहोर जलाइदिएको छौँ।
गुलेकोमा हाल नि सोन त्यहाँ।
So yes guys, we are in final destination, final and last destination हो यो चाहिँ हाम्रो होइन। सो गाइस हामी यहाँ आइपुगिसक्यौँ। हाम्रो डेस्टिनेसन चाहिँ यहीँसम्म थियो यो डाँडामा होइन। यस्तो बबाल कसम, मैले अहिले यहाँबाट देखे जति भ्यू होइन कहीँबाट देखेकै छैन क्या, यति दामी छ कि भ्यू चाहिँ भ्यू कसम म त पुरै ढल्छु क्या हो। त्यही हो गाइज, अब होइन डेस्टिनेसनमा आइपुगिहाल्यो। अब आउने बित्तिकै जाने कुरो नि भएन, एकछिन बस्नु पर्यो, रमाइलो गर्नु पर्यो टक्क केटाहरूसँग। अनि अहिले अब सिधै भेट्छौँ जाने बेलामा डेस्टिनेसनबाट है त। गाइज दिनभरि डाँडामा घाम तापेर बसियो, रमाइलो गरियो, भिडियो खिचियो, फोटोसोटो खिचियो होइन। अब चाहिँ हाम्रो जाने बेला भइसकेको छ, किनकि आज सङ्क्रान्ति हो, सङ्क्रान्तिको दिन चाहिँ घरमा पनि बस्नुपर्ने हुन्छ। सो गाइज अब चाहिँ घर जानुपर्ने हुन्छ। अब यो ठाडो बाटो झरेर होइन यो भ्यूलाई माया मारिदिउँ आजको लागि, फेरि अर्को कुनै दिन आउने छु, आउने भनेर आशा।
पालुङ बजार।
पालुङ बजार बबाल देखिरहेको छ। हेर्न हेर यता।
अहिले चाहिँ हामी आइसक्यौँ होइन, टक्क फेदी गाउँको भ्यू देख्ने ठाउँमा। यो चाहिँ हाम्रो फेदी गाउँ हो होइन। कसम बबाल छ क्या फेदी गाउँको भ्यू चाहिँ यहाँबाट चाहिँ। बाबा कस्तो छ?
एकदम दामी।
चक्की कलेरीको होइन। अहिले चाहिँ 5 बजिसकेको छ। अनि टक्क हामी चाहिँ हाइकिङ गएर मासु पोलेर खाएर नि घर आइसक्यौँ। अनि अहिलेको चाहिँ घरबाट भ्लग गर्दैछौँ। त्यही हो गाइस, दिनभरि टक्क गइयो, हिँडियो, मासु पोल्यो, खाइयो, के के गरियो, रमाइलो गरियो, डढेलो निभाइयो होइन, रमाइलो गरियो। त्यही हो गाइस, अब यस्तै हो, रमाइलो गर्नुपर्छ। सबैजना आइसक्यो, केटाहरू चाहिँ अहिले घरमा आइसक्यौँ होइन। त्यही हो, आजको लागि भिडियो यति नै। फेरि पनि म नयाँ दिन नयाँ भ्लग लिएर अर्कोचोटि आउनेछु। सो त्यतिन्जेलसम्म लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु होला, माया गर्नु होला। नयाँ हुनुहुन्छ भने सब्सक्राइब अवश्य गर्नु होला, माया गर्नु होला। हस्, धन्यवाद, जय नेपाल।